गोविन्द भगवानको। अब कथामा आनन्द आइरहेको छ, हजुरहरूले यसो दर्शन गर्दै तल चारवटा हातको बारेमा चर्चा गर्दा शङ्खको बारेमा पनि आज लिनुपर्छ। त्यसैले हाम्रो देखिन्छ हाम्रो होइन, त्यसैले त यहाँबाट सुन्नुभएका कथाहरूबाट पनि धेरै ज्ञान मिल्छ र त बडो श्रद्धापूर्वक हजुरहरूले सुन्ने गर्नुभएको छ।
म चावल जान्छ म यहीँ।
कथा मात्रै होइन, कथाको साथसाथमा हाम्रा पूजा उपासना आराधनाका क्रमहरूलाई पनि कहिलेकाहीँ फेरि कहिलेकाहीँ काहीँ काहीँ श्रोताहरू के हुन्छ, गुरुले कथा भन्दैन पनि भन्ने हुन्छ कि भनेर डर हुन्छ। फेरि हाम्रो निर्मला दिदी त त्यस्तो हुनुहुन्न, जति गर्दै पनि ठिकै छ। गोविन्द भगवानको। त्यसैले त शङ्खको बारेमा आधा घन्टा तपाईँहरूलाई प्रवचन सुनाइसके मैले, जान्नुभयो नि त होइन। अब यति, अब त्यस पछाडि अर्को कृष्णले के लगाएर, आमाहरूले धेरैले छोराछोरी पाउनु पनि भएको छ, यहाँ आउनेले जन्माउनु भएको छ, कपडा बेगाल्नु। तर दुनियाँमा कपडा लगाएर को जन्मिँदो रहेछ भने श्री कृष्ण।
श्री कृष्ण।
कस्ता कपडा, कुन कलरका?
पहेँला पीताम्बर पीताम्बर।
पीताम्बरम। कुन अरे? पीताम्बरम सान्द्र पयोद सौभगम। पहेँला कपडा बुद्धिमानको प्रतीक हो, विवेकको प्रतीक हो, समृद्धिको प्रतीक हो। पहेँलो खालको कपडाहरू बच्चालाई लगाइदिनु पर्दछ। पहिलोचोटि जन्मेको बच्चालाई मेरो श्री कृष्णले त पहेँलै लगाएर आउनुभयो। त्यसैले हामी कृष्णको जब बालक बनिन्छौँ नि, पहेँलो कपडा लगाइदिन्छौँ। हेर्नु, वर्षको लागि दिनभरि कृष्णको पहेँलो कपडा लगाइदिएर कृष्ण।